नमस्कार, www.sajiloparty.com र हाम्रो अफिसियल फेसबुक पेज र युट्युब च्यानल सजिलो पार्टी मिडिया हेरेर भन्ने सम्पूर्ण दर्शकवृन्दलाई म हार्दिक स्वागत गर्दछु। म सुरज। आज म राप्ती नगरपालिकामा रहेको छु। अहिले राप्तीमा चुनावको माहौल बढिरहेको छ। यसै माहौलको सन्दर्भमा राप्तीमा पनि एक र अर्को पार्टी लगायतका हरेक पार्टीहरूले चाहिँ आफ्नो गतिविधिहरूलाई अगाडि देखाइरहेका छन्। आज यसै सन्दर्भमा रहेर म हाम्रो यहाँकै युवा हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। हिजो मात्रै राप्तीमा एउटा नयाँ तरङ्ग फैलियो, जुन तरङ्गले विभिन्न पार्टीहरूलाई मनमा केही न केही चाहिँ परेको छ। त्यो तरङ्ग थियो नेकपा, जुन चाहिँ विप्लव नेतृत्वको नेकपा चाहिँ एकीकृत समाजवादीमा चाहिँ समाहित भयो। आज त्यसै सन्दर्भमा कुराकानी गर्छु म। यहाँका युवा हुनुहुन्छ जो चाहिँ तत्कालीन भनौँ अब विप्लव नेतृत्वको नेकपा पार्टीका राप्ती इन्चार्ज राम सेडाईज्यू। म उहाँलाई सर्वप्रथम हर कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरलाई अरूले चिन्दाखेरि युवा सङ्गठनको नेता भनेर चिनिरहँदाखेरि हिजो जुन विज्ञप्ति सार्वजनिक भयो त्यहाँ चाहिँ नेकपा राप्ती इन्चार्ज भन्ने थियो, यसबारे पहिला प्रश्न पारिदिनुहोस् न।
म चाहिँ युवा सङ्गठन नेपालको केन्द्रीय सचिवालय सदस्य, चितवन जिल्ला सचिवालय सदस्य र राप्ती नगर इन्चार्ज हुँ तत्कालीन।
अहिले नेकपामा तपाईँले चाहिँ राप्ती इन्चार्ज भएर कार्यभार सम्हालिरहनु हुँदाखेरि एकाएक समाजवादीमा समाहित हुनुको कारण चाहिँ के होला?
अब यो कुरो चाहिँ अलिकति सबैलाई प्रष्ट बनाउनु पर्दाखेरि अलि अगाडिसम्म हाम्रो स्कुलिङ भनेको संसदीय व्यवस्थाको चुनावमा चाहिँ सहभागी नहुने भन्ने हाम्रो पार्टीको निर्देशन र त्यही अनुसारको स्कुलिङमा हामी सहमत भएर चाहिँ त्यसकै पछाडि लागेर चाहिँ आफ्नो ज्यानै परे पनि आहुति गर्ने हिसाबमा हामीले चाहिँ प्रतिबन्ध थेकेर यहाँसम्म आएको थियौँ। तर पछिल्लो चरण चाहिँ पार्टीभित्र विभिन्न खाले तर्कहरू लिएर चुनावमा जाने र नजाने बिचमा चाहिँ अलिकति चाहिँ बिचमा तपाईँहरूले पनि मिडियाबाट थाहा पाउनु भयो होला, हेरिराख्नु भयो होला। यो कुरो चाहिँ अलिकति तरङ्गित बनाइराख्दाखेरि हामी पनि तरङ्गित नै थियौँ, किनभने हाम्रो त कुनै पनि तयारी थिएन चुनावमा जाने। हामी त जतिखेर पनि पऱ्यौँ भने चाहिँ हामी चाहिँ फेरि पनि सङ्घर्ष गर्न तयारी, त्यतातिर मात्रै हाम्रो तयारी थियो। र चुनावमा एकाएक जाने भन्दाखेरि अब यो कुरो चाहिँ अलिकति मलाई चाहिँ चुनावमै जानु थियो भने आखिर क्रान्ति अथवा टुटफुट, कम्युनिस्टमा टुटफुट आवश्यकता छैन। यही व्यवस्थामै गएर चुनाव लड्ने हो भने जहाँ बसेर लड्दा पनि हुन्छ भनेर भन्ने नै मेरो धारणा र तर्कसहित हामी राप्तीमा चाहिँ केही साथी छलफल गरेरै यो डिसिजन गऱ्यौँ।
जहाँबाट पनि चुनाव लड्न सकिन्छ भन्ने कुरो ल्याउनु भयो, एकीकृत समाजवादी नै किन त?
यो चाहिँ एकीकृत समाजवादी नै किन भन्दाखेरि त्यसमा धेरै खाले तर्क हुन्छन्। पहिलो कुरो भनेको मान्छे को एकअर्काको रिलेसन, हिजोको दिनमा एकअर्काको सहयोग आदान प्रदानदेखि लिएर गएर चाहिँ तपाईँको चाहिँ एउटा जुझारु जसले आफूलाई चाहिँ आवश्यकता महसुस गरे हुन्छ त्यहाँनिर नै सबैभन्दा राम्रो चाहिँ हुन्छ। आवश्यकता महसुस नगरेको ठाउँमा जानुभन्दा आवश्यक महसुस गरेको ठाउँमै जाउँ भनेर भन्ने नै हो। र अर्को कुरो भनेको चाहिँ हामी युवाहरूको मन चाहिँ युवाहरू चाहिँ युवाहरूसँगै कुराकानी मिल्ने भएर पनि हो।
तपाईँलाई हिजोसम्म नेकपा जुन विप्लव नेतृत्वको नेकपा थियो उसको राप्ती इन्चार्ज भनेर चिनिरहँदा आजबाट तपाईँलाई के भनेर सम्बोधन गर्दाखेरि चाहिँ उचित होला त?
अब अहिले नै तत्काल चाहिँ मलाई चाहिँ हाम्रो समाजवादी पार्टीको कार्यकर्ता भनेर चिन्नुभयो हुन्छ। अब अरू कुरो टुङ्गिसकिसकेपछि अब त्यो सबैमा थाहा भइहाल्छ। फेरि पनि हाललाई चाहिँ यो पार्टीको सदस्य नै छु, किनभने नटुङ्गिसके हिसाबमा सदस्य नै हुँ भनेर सम्बोधन गर्नुभयो हुन्छ।
जुन हजुरको पार्टी थियो उसमा 1300 जनाभन्दा बढी चाहिँ युवाहरू सङ्गठित सदस्य छन् भन्ने कुरा पनि मिडियामा आएको छ। यसका आधारहरू के के छन् त?
यसका आधारहरू भने त हामीले विभिन्न कालखण्डमा यहाँदेखिबाट विभिन्न कार्यक्रममा लगेका मान्छेहरू नै हुन्, होइन। अब यो कार्यक्रममा यो पार्टीमै चाहिँ अझ धेरै छन् मान्छेहरू, किनभने हिजोको सानो कमिटीबाट 5-7 जनाको पार्टीबाट चाहिँ यहाँसम्म पुर्याउँदाखेरि त्यहाँ चाहिँ प्रत्येक घर घरमा प्रत्येक टोलसम्म प्रत्येकजनाको मन मस्तिष्कमा पुग्ने व्यक्तिमध्ये 2-3 जना छौँ हामी राप्तीमा, त्यो मध्ये म पनि एकजना हुँ। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ त्यसको लिस्टै थियो पुरै, होइन। त्यो हाम्रो चाहिँ अघिल्लो इन्चार्जलाई हामीले बुझाउँदाखेरि त्यो चाहिँ अहिले जिल्ला कमिटीमा पनि छ र योभन्दा धेरै नै छ हाम्रो। अहिले 1300 जानीमा चाहिँ पार्टीको सम्पूर्ण नभइकन थप हाम्रो आन्दोलनलाई सहयोग गर्ने, होइन, काम कुरा कामदेखिबाट चाहिँ उनीहरू चाहिँ एउटा खुसी जनाउँदै अथवा मेरो कामलाई चाहिँ समर्थन जनाउँदै यसले उठाएको आवाजहरू सही छ भनेर स्वतन्त्र बसेर सहयोग गर्ने साथीहरू र अन्य पार्टीबाट चाहिँ राजनीतिक हिसाबमा अन्त भयो भने पनि हामीलाई सहयोग गर्दै सघाउँदै हाम्रो कार्यक्रममा समाहित हुँदै अन्य कार्यक्रमहरू छोड्दै आउनुभएका साथीहरूसहित गरेर 1300 जना हामी चाहिँ अहिले छलफल मोटामोटी छलफल गरेर
जो सङ्गठित सदस्य नै 1300 जना भन्नुभएको थियो, कुल राप्तीमा कतिजना सङ्गठित सदस्य हुनुहुन्थ्यो त?
हाम्रो 1875 जना कुल सङ्गठित सदस्य हो। अब त्यो बाहेक अब त्यसमै अब केही साथीहरू माओवादी केन्द्रमा पनि प्रवेश गर्नुभयो। मभन्दा नि अझ अगाडि केही साथी यहाँनिरबाट चाहिँ जस्तै लोकेन्द्रजी अहिले जिल्ला कमिटीमा हुनुहुन्छ, उहाँ पनि यो पार्टीमा मभन्दा धेरै अगाडि नै आइसक्नु भएको छ र उहाँको वडा पुरै त्यतिखेर नै आइसकेको छ होइन। त्यसबाट चाहिँ अब अहिले केही थपघट भएर हाम्रा बाहिरका साथीहरू शुभचिन्तकहरू र हाम्रो पार्टीका करिब 900 जना र बाहिरका 400 जना गरेर अहिले 1300 जना चाहिँ हामी चाहिँ पार्टीमा अहिले प्रवेश गरेका हौँ। अब अन्य प्रवेश नगरेको विषय फेरि बोल्न जरुरी नभएर भने हौँ हामीले त्यो कुरो चाहिँ।
1300 जनाभन्दा बढी सङ्गठित सदस्यहरूलाई प्रवेश गरायो भन्नुभएको छ। यो माध्यम कसरी चाहिँ गराउनु भयो? एउटा सानो कुरा पनि होइन, सबैको विचारलाई एक ठाउँमा ल्याउनलाई कुनै भेला गर्नुभयो कि कुनै सञ्चार माध्यमको प्रयोग गर्नुभयो कि, यो कुरा पनि बताइदिनुहोस् न।
केही असन्तुष्ट सिसीको बैठक जानुभन्दा अगाडिदेखि नै केही कुराहरू चाहिँ मेरो चाहिँ यो प्रतिबन्ध खुल्नुभन्दा अगाडिदेखि नै केही अभिमतहरू थिए। अब त्यो सबै कुरो यहाँ अब नगरौँ, अब त्यो जिल्ला पार्टीमा थाहा छ। त्यहाँदेखि नै हामी चाहिँ एक ढिक्का एकसाथ भएर अगाडि बढिराखेका थियौँ र पछिल्लो सिसीको बैठक जानुभन्दा अगाडि पनि हामीले केही कुरा राखेका थियौँ र सिसीको बैठकमा त्यो तरङ्ग आइसकेपछि हामी बिचमा चाहिँ लगभग कसले गरेको कुरो चाहिँ मान्ने भन्दा पनि हामी जस्तै लिडर हुन्छ नि त त्यो मध्ये अब यतिजना चाहिँ हामीले चाहिँ यो ठाउँको साथीहरू यसले हेर्ने भनेर हाम्रो लिडर जुन थियो अनि ती साथीहरूसँग चाहिँ हाम्रो बारम्बार छलफल भइराखेको थियो। र यो अन्तिम चरण पनि सिसी बैठक सिद्ध्याएर आइसकेपछि पनि म गएर चाहिँ नेताहरूसँग भेटघाट गरेँ। गरिसकेपछि पछि प्रशिक्षण कार्यक्रममा पनि मलाई बोलाउनु भएको थियो। त्यो कार्यक्रममा जानुभन्दा एक दिन अगाडि नै हामीले कुराकानी गरेर त्यो प्रशिक्षण त्यहाँ चलिरहँदा पनि हाम्रो यहाँ चाहिँ कार्यक्रम हाम्रो चाहिँ बैठक चलिराखेको थियो र साथीहरू सबैजनासँग चाहिँ कुराकानी गर्दाखेरि ठिक छ, तपाईँले जे डिसिजन लिनुहुन्छ त्यो ठिक छ, हामी चाहिँ तपाईँको अनुरूपै हौँ भनेर उहाँहरूले भनिसक्नु भएपछि तत्काल कार्यक्रम गर्न सक्ने कुनै पनि त्यस्तो कार्यक्रम थिएन र त्यत्रो मान्छेलाई सङ्गठित गर्दाखेरि अहिले तत्कालै फेरि अलिक गाह्रो पनि हुने, किनभनेपछि अब राप्ती भनेको कुनै एउटा गाउँ एउटा टोलबाट आउने त होइन, राप्ती भनेपछि त एकदेखिबाट 13वटा वडा हुनु पऱ्यो होइन। यो चाहिँ अलिकति टाढा नै छ र यसको कार्यकर्ताको अब बेनिफिट कतिजनाले यसलाई चाहिँ हाँसो मजाकको रूपमा पनि सोचिराखेका छन्। तर फिल्डमा दुःख गर्ने मान्छे र हाम्रो माथिको नेतृत्वलाई त्यो कुरो राम्रोसँग थाहा छ। रामसेनाले कति सङ्गठित गरेको थियो, कतिजना काठमाडौँ लिएर गएको थियो, कतिजना लिएर जान सक्ने हिम्मत राख्थ्यो र वडा वडाको कार्यक्रममा पनि कतिजना जम्मा गरेका थिए भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा भएर यो कुरोमा चाहिँ हाम्रो पार्टी माथि केन्द्रमा चाहिँ कुनै पनि ऊ छैन, दुविधा छैन। यतिजना गयो भन्दाखेरि पार्टी नै पुरै लिएर गयो कि अथवा भनौँ न उहाँसँग मन मिल्ने साथीहरू गए भन्ने कुरोमा कुनै दुविधा छैन। अब बाहिर चाहिँ अब चुनावको माहौलमा मान्छेहरूले चाहिँ विभिन्न खाले भनौँ न एकले अर्कालाई गिराउने हिसाबमा चाहिँ अब खासै कमेन्ट पनि त्यस्तो त आएको छैन, तर एक दुईजना कसैले भने हुनसक्छ, तर 1200-1300 जना सङ्गठित सदस्य 1300 जना नै हाम्रो चाहिँ यो पार्टीमा प्रवेश गरेका छौँ। त्यो चाहिँ अब अरू बेला भन्दा पनि तपाईँहरूले यो चुनावको प्रचारको बेला त्योभन्दा अगाडि अझ हामीले सकेसम्म एउटा कार्यक्रम राख्ने भनेका छौँ, त्यो बेला हामी देखाउँछौँ आफ्नो पावर। अब एकीकृत समाजवादी र हामी मिलिसकेपछि कति भएछौँ त भन्ने कुरो चाहिँ एकचोटि हामीले चाहिँ शक्ति प्रदर्शन गर्ने पनि सोचेका छौँ। अब त्यतिखेर भएन भने नि हामी चुनावको बेला देखाउँछौँ यो कुरो।
अब हजुरहरूको कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ त?
कम्युनिस्ट आन्दोलन भन्ने बित्तिकै त अब सारा समग्र जनताको विषयलाई लिएरै बहस भएरै अगाडि बढ्ने हो होइन, सर्वहारा वर्गकै कुराहरूलाई लिएर अगाडि बढ्ने हो। यो विषयमा अब अगाडि पनि अब हाम्रो कुराकानी भइराखेको छ। यो विषयमा चाहिँ अब हामी सरसल्लाह गरेर नै कम्युनिस्ट भनिसकेपछि हामी सर्वहारा वर्ग जहाँनिर अपुग छ त्यो ठाउँमा चाहिँ हामी पुर्याउने हिसाबले नै हाम्रो सरकार बनेको खण्डमा हामीले चाहेको खण्डमा चाहिँ हामीले बजेट विनियोजन गर्न पायौँ अथवा हामीले यो सोचे जस्तो भयो भने हामीले चाहिँ कम्युनिस्टको नामको मात्रै कम्युनिस्ट जुन अहिले एउटा भन्ने प्रचलन छ र आफ्नो कार्यकर्तालाई मात्रै हेर्ने भन्ने छ, योदेखिबाट फरक शैलीमा अर्कोचोटिबाट चाहिँ एकीकृत समाजवादी मात्रै राप्तीमा यो पार्टी मात्रै हाम्रो पार्टी हो, यो पार्टी मात्रै जनताको पार्टी हो, यो पार्टी मात्रै सर्वसाधारणको पार्टी होस् भन्ने हिसाबले हामीले कुनै पनि पार्टीको मान्छेलाई भेदभाव नगरिकन हामीले चाहिँ समग्र दुखी गरिब निमुखा असहाय वर्ग र अति आवश्यक परेको काम चाहिँ हामीले सकेभन्दा सके धेरै चाहिँ गर्ने प्रयास गर्छौँ।
नजिकै गरेको स्थानीय निर्वाचनलाई हजुरले कसरी लिनुभएको छ?
यसलाई अब योभन्दा अगाडि त बहिष्कारतिर लागिरहँदाखेरि त खासै मैले नजिकबाट निगालेको थिइनँ। पछिल्लो समय अब म अलिकति पार्टी नै चुनावमा जाने भनिसकेपछि अलिकति निगालिरहँदाखेरि अब हामी एक्लै उठ्यौँ भने पनि हामीले 7वटा वडा चाहिँ अहिले हामीले राप्तीको चाहिँ जित्छौँ। सो
ती सातवटा वडाहरू कुन कुन वडा होला?
हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 6 नम्बर होइन, 5 नम्बर, 10 नम्बर, 11 नम्बर, हामी 12-13 पहाड त अब लगभग अब तपाईँहरूलाई थाहा छँदैछ। प्रतिबन्धको बेलादेखि नै त्यसको प्रत्येक घरधुरीमा चाहिँ जगदीश शर्मा रामसेना भनिसकेपछि चिन्छन् जस्तो लाग्छ होइन। अब अहिले गएर त्यो कुरो सायद तपाईँले माथि जनतालाई गएर बुझ्नुभयो भने पनि थाहा भइहाल्छ त्यो कुरो चाहिँ होइन। अब यहाँ भन्नुभन्दा नि फिल्डमा गइसकेपछि देखाउँछौँ हामी।
अलि अगाडि कुरा जोडेँ मैले, काठमाडौँमा मान्छे लगाएको कुरो गरिरहनु भएको थियो, अहिले चुनाव जित्ने कुरो गरिरहनु भएको छ, टाउको गर्ने के भरमा?
हजुर हजुर, टाउको गर्नेकै भरमा अब अहिलेसम्मको त हामीले गर्ने त टाउको गर्नेकै भरमा हो, तर हामी के लाग्छ भने हामीलाई चाहिँ टाउको गर्नेको भरमा भन्दा नि जनताको सर्वसाधारण सर्वहारा जुन जनता छ, एउटा दुखी पीडित जनताहरू, उत्पीडित जनताहरू, श्रमजीवी जनताहरूको चाहिँ मन मस्तिष्कमा बस्ने नेतृत्व मध्येमा हामी पर्छौँ जस्तो हामीले आफूले आफूलाई महसुस गरिराखेका छौँ। यो कुरो अब हामी भन्दा पनि तपाईँले चाहिँ तलतिरको जनताहरूसँग गएर ग्राउन्डमा बुझ्ने कुरो हो, अब हामीले आफूलाई त लाग्ने कुरो भइहाल्यो। र समाजवादीको अहिले जो अहिले हाल राप्ती नगर अध्यक्ष हुनुहुन्छ शमशेर लामा, उहाँ पनि अहिले एकीकृत समाजवादीमा उहाँ खुल्ने बित्तिकै अब भनौँ न एउटा 4 नम्बर वडामा उहाँले जुन वडामा काम गर्नुभएको छ त्यो हिसाबमा पनि त्यो हेरेर पनि र उहाँको एउटा पढाइ लेखाइ सबैसँग घुलमिल हुने मिल्ने अवस्था हेरेर र हामी एउटा युवामा जुन हाम्रो कम्बिनेसन छ यो चाहिँ तपाईँको चाहिँ सम्पूर्ण ठाउँमा हामीले जुन गएको छौँ त्यसको आधारमा भने हौँ। र योभन्दा अगाडि जस्तै तपाईँको अब म कुनै पनि बजेट थिएन हामीसँग, कुनै पनि भनौँ न हामी चाहिँ एकदम भागेर लुकेर हिँड्ने बेला त ती जनताले साथ दिए भने आज एकचोटि चुनावको माहौलमा हामी होमिन्छौँ, हामीलाई साथ दिनुहोस्। तपाईँहरूलाई हिजो बोलेको सम्पूर्ण कुरा पुरा गर्न नसके पनि अधिकतम कुराहरू पुरा गर्ने हामी चाहिँ पहल गर्छौँ अथवा प्रयास गर्छौँ भन्दाखेरि साथ दिनुहुन्छ भन्ने आशा छ होइन। अब आशाभन्दा अरू त के गर्न सक्यो र रिजल्ट भने त अब चुनावपछि आइ नै हाल्छ।
जाँदा जाँदै अन्त्यमा केही भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अन्त्यमा एकचोटि नगरवासीहरूलाई चाहिँ नजिकै गरेको स्थानीय चुनावमा हाम्रो नेपाल कम्युनिस्ट पार्टीको हिजोको दिनमा म भए पनि अहिले एकीकृत समाजवादीमा समाहित भएर चुनावमा होमिने कुरो त स्वतः भइहाल्यो। म अहिले कुनै जनप्रतिनिधि बन्छु अथवा कुनै लोभ लालचामा म यो पार्टीमा आएको होइन। यति चाहिँ लोभ लालचा छ कि अब आउने स्थानीय सरकारमा बहुमत ल्याएर जितेर ती जुन हिजोका दिनमा जो जनताले चाहिँ मलाई चाहिँ प्रतिबन्धको बेलामा चाहिँ यिनले चाहिँ काम गर्छन् भनेर जो साथ र सहयोग दिएर बचाएर मलाई लुकाएर आफ्नो घरमा आफूले नखाइ नखाइकन खुवाएर राख्नुभयो, ती जनताहरूको पक्षमा चाहिँ एकचोटि उनीहरूलाई उनीहरूको पहुँचबाट टाढा भएका विकास निर्माणका कामहरू होइन, उनीहरूको सेवा सुविधाहरूमा चाहिँ एकचोटि उहाँहरू सामु पुर्याउनको लागि चाहिँ उहाँहरूले तिरेको राजस्वबाट पुर्याउनको लागि चाहिँ उहाँहरूलाई एकचोटि कलम चिन्हमा भोट हाल्न चाहिँ म अनुरोध गर्दछु।
हवस् त, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई मेरो विचार र मेरो कुरा राख्न दुई शब्द भन्न कुरो राख्न दिनुभएकोमा हजुरलाई यसको लागि धेरै धेरै आभारी छु। धन्यवाद।